सहकारीको ऋण त खाइयो, म त तिर्दिनँ भन्नेलाई पनि कानुन बनाएको छ। फेरि अब कानुनमा स्पष्ट छ, यहाँ कोही अब ऋण यसो लगेर म तिर्दिनँ भन्ने मान्छे छौ भनेपछि खतरा कानुन छ, त्यो लागू गर्न मात्र नसक्या। किन सञ्चालकहरू अब कोही कसो भने ए भइहाल्यो नि त भन्ने यताउति भन्ने भने यसमा कहाँनिर यसको व्यवस्था गरेको छ भने तपाईँको परिच्छेद 14 ले प्रष्टै तपाईँहरूलाई व्यवस्था गरेको छ, लागू गर्न मात्रै नसक्या। कर्जा सूचना केन्द्रमा अब जस्तो अब कस्तो छ भने यहाँ सुन्नुहोस्, मजाले छ तपाईँहरूलाई के छ, परिच्छेद 14 को 7 र 9 79 देखि लगेर तपाईँको 86 सम्म कारवाही गर्ने कानुन छ। कालो सूचीमा राख्न पाउने, सम्पत्ति जफत गर्न पाउने, उसको सम्पत्ति बेच्न पाउने होइन, उसलाई यो कुरा सबै छ। किनभने सहकारी ऐनमा कारवाही गर्न पाइन्छ, तपाईँहरूको कर्जा असुली उपर गर्न पाइन्छ। तपाईँहरूले ऋण लगेर म तिर्दिनँ, गुन्डा प्रयोग गर्छु, पार्टीको कार्यकर्ता प्रयोग गर्छु, प्रहरी प्रयोग गर्छु भन्यो भने त्यो मतियारलाई पनि कारवाही हुन्छ। र यो सबभन्दा कुरा चाहिँ सहकारी ऐन चाहिँ तपाईँका सदस्यहरूलाई बुझाइदिनु पर्यो। ऋण लिने मान्छेलाई पनि अझ स्पष्ट सकिन्छ भने यो फोटोकपी गरेर त्यसका भित्तामा टाँसिदिनु पर्यो। जो गल्ती गर्ने हो त्यसलाई होइन कि जो तपाईँको देखिन्छ त्यसलाई गाली गर्ने प्रचलन बढेको छ। यो सरकारी निकायको कमजोरी हो। ब्याङ्कबाट लोन लगेन भने उसको तपाईँको नागरिकता पनि नबन्ने कानुन बनाउनु त हामीले। अमेरिकामा के हुन्छ, युरोपमा के हुन्छ, ब्याङ्कबाट लोन सजिलै दिन्छ, तर तपाईँले लोन तिर्नु पनि पर्दैन, तिर पनि बन्दैन। तर के गर्छ, तपाईँको लाइसेन्स बन्दैन ब्याङ्कको लोन तिरेन भने, तपाईँको नागरिकता बन्दैन, प्रहरी कार्यालयमा उजुरी जाँदैन। त्यति मात्र होइन, तपाईँले पाउने जति पनि सरकारी सुविधा सबै कटौती गरिदिन्छ। यसरी ब्लक गरेपछि मान्छेले पैसा तिर्नु पर्यो नि त, आएर धम्की दिँदैन ल। अनि हाम्रो देशमा के भयो भने ब्याङ्कको पैसा खाइसकेपछि त्यसलाई अरू फर्दर कारवाही गर्ने कानुनै बनेन। ब्याङ्कबाट जसले अब ऋण नतिर्ने र आन्दोलन गरेर ऋण अब पैसा तिर्दिनँ भन्ने पनि छ यो देशमा, फेरि समस्या त्यो पनि छ फेरि। किनभने ऋण लगेर नतिरिसकेपछि त त्यसको सम्पत्ति मात्र जफतको कुरा होइन, होइन। अब त्यो कारणले गर्दाखेरि अब मान्छे हामी सहकारीमा आउनुपर्ने भयो। अब सहकारी अहिले के भने पछिल्लो पटकका यी विभिन्न किसिमका काण्डले गर्दा सहकारीलाई के समस्या आयो, बिचरा सहकारी जो असल नियतका साथ काम गरिरहेका सहकारी पनि आज काम नगर्नुपर्ने अवस्थामा छन्। किनभने अब सहकारीमा त पैसा ल्याउने हो, पैसा ल्याइसकेपछि राखेर 14%मा ल्याएको पैसा 2-3% फाइदा खाएर दिने न हो। अब त्यो पैसा त सहकारीका मालिकको त हुँदैन, त्यो सहकारीका बचत गर्ने मान्छेको पैसा हो। अनि के गरिदिने, ऋण लिने मान्छेले नतिर्दिने, दादागिरी देखाउने, गुन्डागर्दी गर्ने, आन्दोलन गर्ने।
अहिले सहकारीको समस्या छ, समस्याग्रस्त सहकारीहरू हामीले संसदीय छानबिन समिति नै बनाएर यसलाई छानबिन गरेर जुन हिसाबले अहिले गाह्रो अप्ठ्यारो परेको छ त्यसलाई चाहिँ समाधान गर्ने भनेर संसदीय छानबिन समिति नै बनिसकेको अवस्था छ। त्यस पछाडि रह्यो अर्को कानुनको कुरा, अब विधेयक आइराखेको छ, अब विधेयकको छलफल चाहिँ अहिलेसम्म ल्याएर फेरि पास गर्ने प्रक्रियामा छैन, समितिहरूमा छलफल पनि भइराखेको छ। सबभन्दा ठुलो कुरा चाहिँ के छ भने सहकारी भनेको सानसानो रकमलाई लिएर एक अर्कालाई गाह्रो पर्दा अप्ठ्यारो पर्दा साथ गर्ने, सहयोग गर्ने, विकास गर्ने एउटा माध्यम हो। तर यसलाई केही ठगहरूले एउटा बिजनेस मात्र भने पैसा कमाउने एउटा माध्यम बनाइदियो। र आज देशका ठुला ठुला मान्छेहरू, अब सिधै नामै तोकेर भन्ने हो भने इच्छाराम तामाङ जस्ता मान्छेहरूदेखि लगेर मेयर भइसकेका मान्छेहरू आज जेलमा बस्नुपर्ने अवस्था आएको छ। सहकारीलाई एउटा ठग्ने माध्यमका रूपमा प्रयोग गरियो, त्यसको चरम दुरुपयोग भयो। र त्यस पछाडि चाहिँ के भयो भने जो वास्तवमा सहकारीमा बसेर काम गर्न चाहने सहकारीहरूलाई समस्या बन्यो यसले, किनभने समाजमा नकारात्मक कुराहरू अगाडि बढ्यो। हामीले सहकारी ऐन 2074 बनाएको छ अहिले पनि। तपाईँहरू सबैलाई मेरो अनुरोध के छ भने आफ्ना सहकारीका सदस्यहरूलाई, चाहे त्यो ऋणीलाई होस् चाहे त्यो बचत गर्नेहरूलाई, तपाईँहरूले बरु महिनाको एक पटक हुन्छ कि दुई पटक तिन पटक यो कानुन पढाउने गर्नुपर्यो। किनभने अहिले पनि मैले सोधेँ भने यहाँ 5%लाई थाहा पनि छैन सहकारी ऐनको भित्री कुराहरू। नेपालमा अहिले समस्या भनेकै नेपालका 95% मान्छेहरूले कानुनको ज्ञान हुँदैन। नीति र नियम ऐन बन्छन् तर ती ऐन जनता कहाँ एप्लिकेबल हुँदैन। त्यो भएको हुनाले के छ भने गलत फाइदा उठाउने मान्छेले त्यहाँबाट गलत फाइदा उठाइराखेका छ।
त्यो भए हुनाले म सहकारीका सम्पूर्ण साथीहरूलाई अब विशेष गरी यो सहकारीलाई के भन्छु भने तपाईँहरूले सकिन्छ भने 6 महिना या 2 महिना 1 महिनामा यो कमसेकम यो सहकारी सम्बन्धी यो सहकारी ऐन छ 2074मा बनाएको छ, त्यो ऐन अन्तर्गत यदि हामी हिँड्यौँ भने पछाडि मात्रै पनि सहकारीहरू सही हिसाबले चल्न सक्छन्। जस्तै यसको सामान्य कुरा मैले आज तपाईँहरूलाई अलिकति बताइदिनुपर्छ। अब जस्तै सहकारी ऐन 2074 को तपाईहरूले दफा 46 पढ्नुभयो भने के छ, स्पष्ट के भनेको छ, सहकारीमा काम गर्ने त्यसका सञ्चालकहरूले आफ्नो निजी स्वार्थका लागि कुनै पनि काम प्रयोग गर्न पाइँदैनन् भनेर, यदि गरेको खण्डमा कानुनी कारवाही हुन्छ प्रचलित कानुन अनुसार भनेर सहकारी ऐन 2074 को दफा 46 ले स्पष्ट भनेको छ। यति कुरा हुँदाहुँदै पनि सहकारीका सञ्चालकमाथि सदस्यहरूले शङ्का गर्नुपर्ने अवस्था छ। ऋणीहरूले के छ, ऋण खाने पटक्कै मरिगयो नि तिर्यो भने आन्दोलन गर्न जाने, यहाँ अचम्म छ, पैसा ल्यायो भने आन्दोलन गर्न जाने, त्यो पैसा सहकारीको त होइन नि, कोही सहकारीको बचतकर्ताले बिचरा उसले बचत गरेको पैसा हो नि त, सहकारीले त त्यहाँबाट कति पर्सेन्ट ब्याज हुन्छ त्यो ब्याज लिने नै हो। ब्याजको रेट बढी भयो भनेपछि उता जम्मा गर्ने मान्छेलाई पनि त रेट कम गर्न पर्यो, किनभने दुइटै तर्फबाट यो काम गर्नुपर्ने हो। तर यसमा बडा समस्या पछिल्लो पटक देख्छौँ। अर्को चाहिँ के छ भने दफा 50 पनि पढ्नु होला गएर, अहिले गुगलमा पाइन्छ सहकारी ऐन 2074 भन्यो भने मजाले पाइन्छ, नेपालीमै लेखेको छ, नेपाली भाषा पढ्न आउँछ होला सबैलाई होइन, अङ्ग्रेजी ज्यादा पढ्ने छ भने नेपाली कन्भर्ट गर्न पनि पाइन्छ, मजाले लेखेको छ, अङ्ग्रेजी नेपाली दुइटैमा पाइन्छ, त्यो मजाले पढ्नु। अब दफा 50 ले के भन्छ तपाईँलाई, तपाईँले बुझ्नै पर्ने भावनाले मैले भनेको छु, नत्र भने यहाँ तपाईँलाई सुन्दा बोरिङ लाग्ला, मैले मिठो कुरा पनि गर्न सक्थेँ तपाईँहरूलाई, किनभने यति मान्छेले त्यो कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्यो। अब सहकारीको ऋण त खाइयो, म त तिर्दिनँ भन्नेलाई पनि कानुन बनाएको छ फेरि। अब कानुनमा स्पष्ट छ, यहाँ कोही अब ऋण यसो लगेर म तिर्दिनँ भन्ने मान्छे छौ भनेपछि खतरा कानुन छ, त्यो लागू गर्न मात्र नसक्या, किन सञ्चालकहरू अब कोही कसो भने ए भइहाल्यो नि त भन्ने यताउति भन्ने भने यसमा कहाँनिर यसको व्यवस्था गरेको छ भने तपाईँको परिच्छेद 14 ले प्रष्टै तपाईँहरूलाई व्यवस्था गरेको छ, लागू गर्न मात्रै नसक्या। कर्जा सूचना केन्द्रमा अब जस्तो अब कस्तो छ भने यहाँ सुन्नुहोस्, मजाले छ तपाईँहरूलाई के छ, परिच्छेद 14 को 7 र 9 79 देखि लगेर तपाईँको 86 सम्म कारवाही गर्ने कानुन छ। कालो सूचीमा राख्न पाउने, सम्पत्ति जफत गर्न पाउने, उसको सम्पत्ति बेच्न पाउने होइन, उसलाई यो कुरा सबै छ। किनभने सहकारी ऐनमा कारवाही गर्न पाइन्छ, तपाईँहरूको कर्जा असुली उपर गर्न पाइन्छ, तपाईँहरूले ऋण लगेर म तिर्दिनँ, गुन्डा प्रयोग गर्छु, पार्टीको कार्यकर्ता प्रयोग गर्छु, प्रहरी प्रयोग गर्छु भन्यो भने त्यो मतियारलाई पनि कारवाही हुन्छ। किनभने पैसा तपाईँको अरू कोही मान्छेले बिचरा ल्याएर बचत गरेर राखेको पैसा हुन्छ, यो कुराहरू स्पष्ट छ। फेरि तपाईँहरूलाई अझ यो अपचलन गर्यो भने के कानुन गर्न पाइन्छ भन्ने कुरा चाहिँ दफा 122 र 123 ले भनेको छ। 122 र 123 ले स्पष्ट छ, 6 महिनादेखि 12 वर्षसम्म जेल सजाय हुन्छ, जरिवाना सहित, बिगो सहित, किनभने अपचलन गर्नेहरूलाई कानुन स्पष्ट बनाएको छ। अब यसको कार्यान्वयन गर्ने केही अब कर्जा प्राधिकरणको कुराहरू यसमा केही कमी कमजोरी छन्। अब ब्याज दरमा के छ भने सबभन्दा एउटा सहकारीको घाटा भनेकै के हो भने तपाईँहरूले ब्याज बढी दिउँला भनेर आशा गर्नु र पैसा राख्ने मान्छेले पनि ब्याज बढी पाइन्छ भनेर लोभ गर्नु, यो चाहिँ अहिले यसको सबभन्दा ठुलो समस्या हो। मैले सहकारीमा पैसा राखेँ भने मलाई 12% 14% ब्याज दिन्छ, मैले कामै नगरेर सहकारीमा पैसा राखेँ भने घर खान पुग्छ भनेर पैसा राख्ने मान्छेले सोच्नु, अनि सहकारीले बिचरा 12, 13, 14%मा ब्याजमा पैसा ल्यायो भने 18%मा त तपाईँलाई दिने मान्छेलाई लिनु पर्यो, अनि महँगो ब्याज हो। यो नै अहिले यसको मुख्य समस्या हो। त्यो भए हुनाले सहकारीले के गरे, केही बदमासहरूले के गरे भने ज्यादा पैसा दिन्छु भनेर एउटा प्रलोभनको बाटो देखाए। त्यसमा पनि कुनै व्यक्तिको दोष होइन, सम्बन्धित सरकारवाला निकायले के गरे, यो जो प्राधिकरण छ नि तपाईँको ब्याजदर तोक्ने, त्यही हुन्छन् फटा। यो देशमा सबभन्दा बढी यो देश बिगार्ने को हो भने नेपालको गभर्मेन्ट इम्प्लोयर, किनभने उनीहरूलाई घुस खान्छन्। एउटा दुई चारवटा सहकारीको कोही मान्छे गयो यति ब्याज बढाइदिने एउटा नियम बनाइदियो भने तिमीहरूलाई पैसा दिन्छु भनेर त्योबाट अहिले सहकारीले ब्याङ्कभन्दा जम्मा 1% 2% मात्र बढी दिने भनेर त्यति तपाईँको ब्याज जसले पैसा राख्छ त्यसलाई यति पर्सेन्ट दिने भए राख्ने भए राख, नराख्ने भए नराख भन्ने अब यो समस्या आज आउँदैन। मान्छेले पनि लोभ गर्दैन थियो।
अब फेरि सहकारी कस्तो हो भने सदस्य बनाएर भोलि मलाई गाह्रो पर्यो, तपाईँलाई गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भने अप्ठ्यारो सकार्ने हो। सहकारीबाटै पैसा लगेर म अरबौँको बिजनेस गर्छु भन्ने होइन यो फेरि। किन यो सानो एउटा निकाय, यो त ब्याङ्क छ नि त। यसका लागि त्यो भए हुनाले यो कानुन बनेको छ। म चाहिँ के भन्छु भने अब पर्सि मैले सहकारीको कार्यक्रममा जाँदैछु, म केन्द्रीय कार्यक्रममै छु, त्यहाँ पनि म बताउँछु तपाईँहरूलाई। र अहिले बैङ्क पनि बनाएको छ, सहकारी बैङ्क। र यो सबभन्दा कुरा चाहिँ सहकारी ऐन चाहिँ तपाईँका सदस्यहरूलाई बुझाइदिनु पर्यो। ऋण लिने मान्छेलाई पनि अझ स्पष्ट सकिन्छ भने यो फोटोकपी गरेर त्यसका भित्तामा टाँसिदिनु पर्यो, किनभने कारवाही गर्न पाइन्छ। किन अहिले के छ भने सबभन्दा ठुलो के छ, सहकारीबाट पैसा खाएपछि तिर्नु पर्दैन भन्ने एउटा तपाईँको कारणले गर्दा त्यो सहकारी बिग्रेको छ। मैले अब लामो बोलिनँ, तपाईँहरू पनि ढिलो भयो है। त्यो भए हुनाले अब तपाईँहरूको शुभकामना छ, राम्रो गर्नुहोस्। तर दुःख लाग्दो कुरो के छ भने यो यति राम्रो कन्सेप्टमा बिल्डअप भएको कुरा हो। किनभने स्वयं मैले पनि जीवनमा भोगेको छु। जब कुनै समय मैले व्यापार गर्दा ब्याङ्कले हामीलाई ऋण नपत्याउने, लिनु छ 5 लाख रुपैयाँ, सम्पत्ति माग्छ 1 करोडको, अब कहाँबाट ल्याएर दिने? 1 करोडको सम्पत्ति हुनेले त 5 लाख रुपियाँ ऋण माग्छ त? माग्दैन नि त, आफ्नो सम्पत्ति बेचेर काम गर्छ नि त। नेपालको ब्याङ्किङ नियम राम्रो भएन। किन भएन भने अन्य देशमा जस्तो भारतमा, बङ्गलादेशमा, अब अहिले पाकिस्तानको त कुरा नगरौँ, अब भारत बङ्गलादेश मात्र होइन युरोपहरूमा त कस्तो राम्रो छ भने एउटा बिजनेस प्रपोजल लिएर जाने हो भने ब्याङ्कले सजिलै लोन दिन्छ। सजिलै लोन दियो भने व्यापार व्यवसायीहरूले व्यापार गर्न पाउँछन्। तर नेपालमा के छ, यो ब्याङ्कको कमजोरी होइन, फेरि ब्याङ्करलाई गाली गर्छन् नेपालमा। नेपालमा के छ भने जो गल्ती गर्ने हो त्यसलाई होइन कि जो तपाईँको देखिन्छ त्यसलाई गाली गर्ने प्रचलन बढेको छ। यो सरकारी निकायको कमजोरी हो। ब्याङ्कबाट लोन लगेन भने उसको तपाईँको नागरिकता पनि नबन्ने कानुन बनाउनु त हामीले। अमेरिकामा के हुन्छ, युरोपमा के हुन्छ, ब्याङ्कबाट लोन सजिलै दिन्छ, तर तपाईँले लोन तिर्नु पनि पर्दैन, तिर पनि बन्दैन। तर के गर्छ, तपाईँको लाइसेन्स बन्दैन ब्याङ्कको लोन तिरेन भने, तपाईँको नागरिकता बन्दैन, प्रहरी कार्यालयमा उजुरी जाँदैन। त्यति मात्र होइन, तपाईँले पाउने जति पनि सरकारी सुविधा सबै कटौती गरिदिन्छ। यसरी ब्लक गरेपछि मान्छेले पैसा तिर्नु पर्यो नि त, आएर धम्की दिँदैन ल। अनि हाम्रो देशमा के भयो भने ब्याङ्कको पैसा खाइसकेपछि त्यसलाई अरू फर्दर कारवाही गर्ने कानुनै बनेन। ब्याङ्कबाट जसले अब ऋण नतिर्ने र आन्दोलन गरेर ऋण अब पैसा तिर्दिनँ भन्ने पनि छ यो देशमा, फेरि समस्या त्यो पनि छ फेरि। किनभने ऋण लगेर नतिरिसकेपछि त त्यसको सम्पत्ति मात्र जफतको कुरा होइन, होइन। अब त्यो कारणले गर्दाखेरि अब मान्छे हामी सहकारीमा आउनुपर्ने भयो। अब सहकारी अहिले के भने पछिल्लो पटकका यी विभिन्न किसिमका काण्डले गर्दा सहकारीलाई के समस्या आयो, बिचरा सहकारी जो असल नियतका साथ काम गरिरहेका सहकारी पनि आज काम नगर्नुपर्ने अवस्थामा छन्। किनभने अब सहकारीमा त पैसा ल्याउने हो, पैसा ल्याइसकेपछि राखेर 14%मा ल्याएको पैसा 2-3% फाइदा खाएर दिने न हो। अब त्यो पैसा त सहकारीका मालिकको त हुँदैन, त्यो सहकारीका बचत गर्ने मान्छेको पैसा हो। अनि के गरिदिने, ऋण लिने मान्छेले नतिर्दिने, दादागिरी देखाउने, गुन्डागर्दी गर्ने, आन्दोलन गर्ने, अनि त्यो किसिमको परम्परा भएपछि हिजो मात्र पनि रामदाई म कहाँ आउनुभएको थियो, मैले फोन गर्ने एकजना मान्छेलाई, ए तिम्रा गाउँमा त्यस्तो छ अरे, त्यो सग है भने मैले सन्तोष चालिसेलाई, हाम्रो अर्थ समिति सभापति, किनभने यस्तो फोन कति आउँछ सहकारीको डेली भने हजुर यो भनिदिनु पर्यो। अब बाध्यता स्थिति भएको छ। त्यो भए हुनाले अहिले के छ भने यसलाई राम्रोसँग चलाउनु भयो भने साह्रै राम्रो हुन्छ, किनभने यो सुख दुःखको साथी हो। नराम्रोसँग चलाउनु भयो भने म त के भन्छु भने अध्यक्षज्यूलाई यो फोटोकपी गर्ने, घरमा टाँस्ने, टाँसेर कारवाही गर्दा कारवाही गर्ने, किन सख्त कारवाही नगर्दासम्म काम हुँदैन। ल तपाईँहरूलाई शुभकामना छ, अगाडि बढ्नुहोस्। यति भन्दै म बिदामा। हस्, जय राष्ट्रवाद, जय।